नमस्ते, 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 ज्वजलपा। हाम्रो कला संस्कृति तमारीबाट हृदयदेखि स्वागत छ। फेरि यता हिजो पनि काठ ल्याएको भयो बिस्का जात्राको खको लागि, आज पनि यहाँ काठ ल्याइरहेको रहेछ। यहाँ सर हुनुहुन्छ, सर एकछिन परिचय पाउनुहोस् तपाईँको।
म रमेश काफ्ले, गुठी संस्थान भक्तपुरबाट।
हजुर, आज हिजो पनि हामीले देखिरहेको थियो यो बिस्का जात्राको लागि काठ ल्याइराख्नु भएको थियो।
हो, रथको लागि।
रथको लागि? हजुर।
अब बिस्का जात्रा नजिकै गर्दाखेरि यसलाई पूर्व तयारीको रूपमा चाहिँ हामीले यो बाह्र जिल्लाबाट नयाँ काठ सबै हामीले 2 ट्रक काठ लिएर आएको छौँ, 2-4 वर्षलाई पुग्ने तरिकाले।
हजुर।
त्यसैलाई चाहिँ अहिले यहाँ मिलमा चिरेर हामीले यहाँ ल्यान्ड गऱ्यौँ।
हजुर।
अब यो केही दिनमै भरे भोलिबाट यसको चाहिँ निर्माणको प्रक्रिया सुरु हुन्छ।
भोलि पर्सिदेखि नै हुन्छ?
सुरु हुन्छ।
हवस् त, धन्यवाद। हाम्रो कला संस्कृतिलाई जानकारी दिनुभयो, हृदयदेखि धन्यवाद है। उहाँले जानकारी दिनुभयो। अब भोलि पर्सिदेखि निर्माण कार्य सुरु हुँदैछ ख बनाउने, रथ बनाउनेको लागि। जुन ख र रथ बनाउनेको लागि हिजो पनि ल्याउनु भएको थियो भने आज पनि ल्याउनु भएको छ, जुन हजुरहरूले यहाँ देख्न सक्नुहुनेछ। हामी पनि यो ख बनाउने, बिस्का जात्राको ख बनाउने र बिस्का जात्रा सम्बन्धी विभिन्न जात्रा सम्बन्धीको अपडेट दिने नै छौँ भने प्रत्यक्षमा हामी पनि जोइन हुने प्रयास पनि गर्दैछौँ। हवस् त, अहिलेलाई हामी छुटौँ। धन्यवाद हेरिदिएकोमा।